जिन्दगानी दुई दिने घाम छाया जस्तो, बिझरने मायामा सम्झना जस्तो। जिन्दगानी दुई दिने घाम छाया जस्तो।
यदि तिमीले यो 5 वर्ष मोज मस्तीतिर हेऱ्यौ भने सिधा सिधा सोचे हुन्छ कि मेरो बाँकीको 50 वर्ष खेर गयो, दुःखमा गयो। तर यो 5 वर्षभित्र तिमीले यस्तो गरेर देखाउँछु म भन्ने सोच निकाल्यौ भने तिम्रो बाँकीको 50 वर्ष हाँसी खुसी जान्छ के।
ए, यो हिउँदैमा बेघर नै पर्ने भो, नत्र भने चिसोले मर्ने भो, उसको महिना जाडो छ, साह्रै गाह्रो छ। बेघर नै
भेट हुने दिन आउँदैछ हाम्रो, कुरेर बस्नु है। चिनो मायाको लिएर आउँछु म साइनो गाँस्नलाई। दिल सहेली तिमी आकाशको जुन जस्तो, आहै शेर्पिनी भेषैमा, आहै अङ्गी र बखुमा।
मान्छेहरूले भन्छ नि, जिन्दगीमा आफन्त कमाउनुपर्छ, साथीभाइहरू कमाउनुपर्छ भनेर। तर जिन्दगीमा सुरुमा पैसा कमाउनुपर्छ, त्यस पछाडि आफन्त साथीभाइहरू त आफै कमिने गर्छ।
मेरो आफन्त समाजलाई होइन, मेरो कुरा काट्दै ठिक्क छ क्या, अनि मेरो फ्यामिलीलाई होइन, त्यो कुरा सुन्दै ठिक्क छ क्या होइन। म कहाँ छु, के गर्न खोजिरहेको छु, मैले के चाहिरहेको छु होइन, कसैलाई मतलब छैन क्या होइन। आफ्नै मान्छेको सपोर्ट छैन होइन, अनि के कुरा गर्नु कि त्यो अन्जान मान्छे।
यात्रा रहेछ जिन्दगी, एक्लै म हिँडिदिन्छु। घुम्तीमा नआउने, घुम्तीमा नआउने, फुलसँगै हाँसिदिन्छु।
हिँडे सानो ख्याल गरी गरी, काँडा बिज्लान्ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
मुख फुल्यो सिसीको हुस्कीले, पैसा जति खाइदिए बोक्सीले। मुख फुल्यो सिसीको हुस्कीले, पैसा जति खाइदिए बोक्सीले।
हम कुत्तों से बात नहीं करते, ठीक है? बोटियां नोचने वाला गीदड़ गला फाड़ने से शेर नहीं बन जाता। राणा का माल तो बड़ी शान से राणा तक पहुंचेगा, डीके। ले जाने की बात तो भूल जाओ, अगर तुमने गलती से उसे कहीं देख भी लिया तो हम तुम्हें ऐसी मौत मारेंगे, तुम्हारी आने वाली नस्लों की नींद भी उस मौत के खौफ से उड़ जाएगी।
तिम्रैलाई हो म मरि मेटिने, बुझ्दैनौ र फुल्यो माया यति नै। ओइ, फुलमै रानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि।
लुङ्गी र चोलीमा लट्ठै परे, मायाको बोलीमा बन्दी कुरैमा, माया भेटियो बन्दी कुरैमा, पिरिम बसेको कुरै कुरैमा, माया भेटियो
खुश रहना हर पल तू दिल ये।
टुङ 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 टुङ।
मलाई चिनेन क्या?
म भन्दा नि राम्रो कोही रोज्यौ कि, अन्तै घरबार बसाउन खोज्यौ कि, बेसी गाउँ छाडी दोभाना लाको माया लाग्छैन भन्छौ रे, मायाले त्यसो नभन।
बेटा, बदला तो हम भी ले सकते थे, लेकिन हमने खुद को बदलना जरूरी समझा।
तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी बिना मैले बाँच्नु सार छैन। हो, तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी बिना मैले बाँच्नु सार छैन। अरूलाई कहाली मलाई त।
विचार पुर्यौ खत्रै हो मनी, डन बोलेसी उल्लुलु बोल्दैन कोही पनि। विचार पुर्यौ खत्रै हो मनी, डन बोलेसी उल्लुलु बोल्दैन कोही पनि। रानी वनमा सुगा र मैना, हाम्रो जीवन उल्लुलु बिन्दास छ बालै छैन। रानी वनमा सुगा र मैना, हाम्रो जीवन उल्लुलु बिन्दास छ बालै छैन। ओ हाम्रो जीवन उल्लुलु बिन्दास छ बालै छैन।
किसी ने मुझसे कहा तुम्हारे यार अच्छे नहीं लगते। मैंने मुस्कुरा के कहा, शेर शेरों को अच्छे लगते हैं, कुत्तों को नहीं।
मलाई आजकल कसले मन पराउँछ वा कसले मन पराउँदैन भन्ने कुराले खासै धेरै फरक पार्दैन, किनकि म जस्तो छु वा म जे हुँ, म आफैले आफूलाई मन पराउन त यतिका वर्ष लाग्यो भने।
जाँदै छैन र हारले मानी त, हेर्नै पर्यो भविष्य पनि त, छाती चिरिन्छ। ए नरौन नि माया, छाती चिरिन्छ, आँसुको धाराले बाटो बिरिन्छ। जाँदै छैन र हारले मानी त, हेर्नै पर्यो भविष्य पनि त।
गर्लफ्रेन्ड भन्ने नि यस्तै हो क्या, कहिले हुन्छन् कहिले हुँदैनन् हैन। साथी भन्ने नि यस्तै हो क्या, कोही रहन्छन् कोही रहँदैनन्, कसैले चित्त दुखाउँछन् कसैको आफूले चित्त दुखाइन्छ हैन। तर लास्टमा रहने भनेको त तिमी आफू हो नि त है। सो जसले जे गरे पनि, जसले छोडेर गए पनि, जसले जे भने पनि तिमी आफू रहिराख न, भइहाल्यो नि।
विदेशमा हुँदा सोच्ने गर्थे क्या, नेपालमा त खुब आनन्द छ, नेपाल बस्ने मान्छेहरूले बाआमाले पकाएको खाना खान्छन्, साथीभाइहरूसँग घुमफिर गरेर हिँड्छन्, आनन्दको जिन्दगी जिरहेका छन्, परदेशमा मात्रै हो गाह्रो जस्तो लाग्थ्यो। अहिले नेपाल आएर बसेको केही समय भयो। यहाँ आएपछि थाहा पाएँ आफूसँगैका साथीहरू सबै परदेश गइसकेका छन्, बाआमा बुढा भइसकेका छन्, परिवेश माहौल परिवर्तन भइसकेछ। नेपालमा पनि त्यति सजिलो कहाँ छ र हजुर, धेरै गाह्रो रहेछ, धेरै गाह्रो।
धनकुटे बिस्कुटको सेली ल्याउला नि भरी सोलीमा, धनकुटे बिस्कुटको सेली ल्याउला नि भरी सोलीमा, भागी जाउँ हिँड आज नै भर हुन्न कहिल्यै भोलिमा। झापा मोरङ सुनसरी सोल्टिनी हौ, तिम्रै माया लाग्छ नि बेसरी। आइयो झापा मोरङ सुनसरी सोल्टिनी हौ, तिम्रै माया लाग्छ नि मनभरि।
कर्मै यस्तो खै के गर्नु, मन बुझाउनु पर्ने। कमाउन त सकिएन क्यारे तिहार मान्ने बाध्यताले।
पानी मिठो बग्ने खोला खोलाको सुनेन कि मायाले बोलाको।
आहै भन भन साथी, आहै राम्ररी भन, आहै स्वर मिलाई भन, आहै भन न भन।
भित्तामा उनकै तस्बिर छ, म बोल्छु नि बोल्दिन, मन थाम्यो होला।
सबैभन्दा ठुलो सपोर्ट भनेको वाइफ हो। वाइफ बिना कसैको घर पनि वाइफले साथ दिएन त्यो घरै खत्तम हुन्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो।
त्यो मर्यो कि जिउँदो छ भनेर दुनियाँलाई फोन गरेर बुझिरहनु पर्दैन माया। म एउटा साधारण ड्राइभर, थाहा छैन भोलि बाटोमा कुन अवस्थामा मरिन्छ। त्यसैले पर्समा तिम्रो नम्बर लिएरै हिँडेको छु। भोलि कहीँ बाटोमा एक्सिडेन्ट भएर मऱ्यो भने पक्का फोन तिमीलाई आउनेवाला छ। तर प्लिज बिन्ती छ।
हम किसी से खुशियां मांगे ये हमें मंजूर नहीं, मांगी हुई खुशियों से किसका भला होता है। जितना अपनी तकदीर में लिखा है वो जरूर अदा होता है।
आउनु होला रोल्पामा घुमाउला, रोल्पालीसँग मित्रता गाँसौला।
आउनु होला रोल्पामा घुमाउला, रोल्पालीसँग मित्रता गाँसौला, रोल्पालीसँग मित्रता।
मनको माया हजुरको कहिले पाउने हो, मनको माया हजुरको कहिले पाउने हो। हुम्ला जुम्ला गाडीमा, हुम्ला जुम्ला गाडीमा।
कसम मेरी खाकर इतना बता दो, किसी और से दिल।
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो,
पिरतीको फुल फुल्ने गाउँ जाने हो।
जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु,
जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु।
सरिता जोड निर्कमल नुवाकोटे आइपुग्यो ठाउँ छोड, सरिता बढी होइन दुई हात जोड, निर्कमल नुवाकोटे आइपुग्यो ठाउँ छोड, सरिता बढी होइन।
नुवाकोटे भनेर छोड्यौ, नुवाकोटेले जे पनि गर्छ। नुवाकोटे भनेर छोड्यौ, नुवाकोटेले जे पनि गर्छ। तिमीलाई के थाहा माया, नुवाकोटेलाई पाउन भाग्यमा श्री लेखेर आउनुपर्छ।
दसैँको सबैलाई शुभकामना, विशेष गरी मेरो मान्छेलाई सधैँ सधैँ खुसी बनाइदेऊ। विशेष गरी मेरो मान्छेलाई सधैँ सधैँ खुसी बनाइदेऊ।
राजा छ परदेशमा रानी अर्कैले।
तिमी छौ र पिरती ढिका छ, तिमी बिना हरेक पल फिक्का छ, फुल हौ तिमी काँडा नबन, मुटुभित्र तिम्रै नाम।
बाटो हेर्दै आमा बस्यौ कि घरमा, पाइन बिदा यो दसैँ तिहारमा, झोपडीको घरमा मिठै खानु आमा एक छक भए नि, आउन पाइन यो दसैँ।
आइ देउसी आयौँ, आइ उज्यालो ल्यायौँ, आइ दाजु र भाइ, आइ रमाइलो छाई, आइ दिदी र बहिनी, आइ देउसीमा बहिनी।
बादल उडेर आकाशमा सावनलाई भेट्ने खोजीमा।
मिलनका खुसी आँखामा, यस्तै हाम्रो मिलन हुन्छ र।
भाकल पुरा नभएपछि भगवान त फेर्छन् मान्छेहरू, यहाँ आशाहरू पुरा नभएपछि सम्बन्ध फेर्नु कुन ठुलो कुरा भएर माया।
बिसाउँदैछौ तारी तिमी हामी यसरी मिलाइदेऊ त।
मानिसको शरीरको सबैभन्दा सुन्दर कुरा भनेको नै मन हो। यदि मन राम्रो छैन भने शरीरको सुन्दरताको कुनै पनि अर्थ हुँदैन। त्यसकारण मनलाई स्वच्छ बनाउनुहोस्, मनलाई सफा बनाउनुहोस्।
जसरी नि आउँछु म यसपालि, राख्दै गर्नु जमराखाली, जसरी नि आउँछु म यसपालि।
Make me feel so fine. Now I wanna tell you, you are the only one I want you tonight. The power of pleasure, the power of dance. To the disco, on the dance floor. So welcome to my life if you wanna move.
मैं ठहरा रहा, ज़मीं चलने लगी, धड़का ये दिल, सांस थमने लगी।
मलाई नेपाल बस्नुभन्दा नि
विदेशमा बस्नु नै खुसी लाग्छ क्या। किन थाहा छ? हिजो नेपालमा नगर्नेहरूले आज दुई हात जोडेर नमस्कार गर्छ। जे गर्छ नि साथी, पैसाले नै गर्छ।
गुर्जे हुँदै चापाबाट छर्नु, छरे बजार आएसी फोन गर्नु रानीघाटैमा, भेट्नलाई आउँसानो थानसिंह फाटैमा। चापाबाट छर्नु, छरे बजार आएसी फोन गर्नु।
हिमाली भेगमा हिउँको सागर, चौरीको खरगमा भेडेको, चौरीको खरगमा भेडेको, हामी त गोले नम्बरी सुन, खोजेको होइन रोजेको, पख्रिन हो कि।
मर्न नपर्नेहरू यो लोकमा कोही हुँदैनन्। जति पनि आउँछन् सबै जानै पर्छ। जतिले जन्म लिन्छन् उनीहरू सबै मर्नै पर्छ। उत्पत्तिको सँगसँगै यहाँ विनाश पनि हुन्छ। जन्मको पछि पछि यहाँ मरण पनि आउँछ। हाम्रो जीवन भनेको त हावाको माझमा बलिरहेको बत्ती समान हो। कहिले कहाँ कसरी निभ्छ कसैले भन्नै सक्दैन। जीवन भनेको त बस्दा बस्दै सिद्धिन सक्छ, सुत्ता सुत्तै सिद्धिन।
यसै माया लाजी बेसामी आत्माले ङालाई सेमा तोरमा। दिनमा सोबरे सेमा ताजी।
उसने कहा तेरे जैसे बहुत हैं। मैंने कहा पगली ब्रांड हूँ, कॉपी तो होगी ना।
यूं तो है तू नन्हा सा है मगर गुरु सबका, और इसी शरारत से दिल जिगर है तू सबका।
जंगल में सुबह जब हिरन जागता है तो सोचता है, आज अगर मैं जी जान से नहीं भागा तो मारा जाऊंगा। उसी सुबह एक शेर जागता है और सोचता है, आज अगर जी जान से नहीं भागा तो मैं भूखा मर जाऊंगा।
मर्दले आँटे धेरै दिन, धेरै दिन, ओइ धेरै दिन, आइ मैले आँटे एकैछिन। मर्दले आँटे धेरै दिन, आइ मैले आँटे एकैछिन। तिम्रो र मेरो मन मिल्यो भने, ओ हो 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 हो, किन पो पर्खनु वर्ष दिन। तिम्रो र मेरो मन मिल्यो भने, ओ हो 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 हो, किन पो पर्खनु वर्ष।
यो कस्तो आवाज हो? कतै हुरीसुरी त आउने होइन?
होइन, कहिले कहीँ यस्तो अनौठो आवाज यहाँ।
किन आउँछ?
त्यही कुरा गरेको हजुर ड्राइभर साहबसित। अनौठो छ यहाँ। यस भेगमा कुनै बिहा भयो भने अथवा बिहा भएको नयाँ जोडा यो बाटो हिँड्यो भने यस्तै आवाज आउँछ यहाँ।
कहाँबाट आउँछ यो आवाज?
जंगलको बीचबाट।
हामी त्यो आवाज निस्किने ठाउँमा जान सक्छौँ? हजुरको दिमाग। मेरो भनाइ हजुर दिउँसोमा गए पनि त हुन्छ नि, यस्तो रातिको बेला।
तर यो आवाज दिउँसो कहिले पनि आउँदैन।
त्यसो भए अहिले नै जाउँ।
जस्तो हजुरको इच्छा, आउनुस्।
किरण,
म पनि जान्छु।
आउनुस्, आउनुस्।
जचरी मायाको सन्देश पिरतीमा मै भए बन्देज बतासैले। मायाको सन्देश पिरतीमा मै भए बन्देज बतासैले। सालको पातो उडायो बतासैले, मेरो मन चुडायो अतासैले। सालको पातो उडायो बतासैले, मेरो मन चुडायो अतासैले।
गन्धीदा दोगा रोसीदा चाम नामसाला सोजो च्याङ बाङम एहोइ मै च्याङ देवकी मन्जी सिमला तम एहोइ मै च्याङ देव।
जाँदै छैन र हारले मानी त हेर्नै पर्यो।
久しぶりだな。
एउटै भयो मायाको चित्र सजाएर राख्या छु दिलभित्र। कति गहिरो पोखरा फेवा ताल भन्दा नि गहिरो माया।
यात्राको सबैभन्दा रमाइलो कुरा चाहिँ जहाँ रात पर्यो त्यहीँको बास, जहाँ राम्रो लाग्यो त्यहीँको यात्रा। यस्तो संयोगले मात्र जुर्छ। संयोग थियो, यात्रा जुर्यो। कुन गन्तव्यमा हिँडेको कहाँ पुग्यो। यो यात्राले सिकाएको एउटा गतिलो पाठ चाहिँ जहाँ छौ।
के सम्झिन्छ
जापान के कुछ खूबसूरत नज़ारों से दिल लगा रखा है बस, वरना कोई हमसे पूछे कि हमें अपना देश कितना याद आता है।
तिमीलाई देखेर देउराली मैले धाएको।
तिमीलाई देखेर देउराली मैले धाएको।
तिम्रो त्यो सिउँदो भर्न सातै रङ्ग टिपेर ल्याएको।
26-27 वर्षको उमेर कटिसक्दा समेत बुबा आमाको लागि केही गर्न नसक्दाको पीडाले यहाँ पोल्छ क्या कसम।
Don't speak negative about yourself, even as a joke. Your body doesn't know the difference. Words are energy. Change the way you speak about yourself, and you can change your life.
तिमीलाई देखेर देउराली मैले धाएको।
तिमीलाई देखेर देउराली मैले धाएको।
तिम्रो त्यो सिउँदो भर्न सातै रङ्ग टिपेर ल्याएको।
तुम अपनी एक्स गर्लफ्रेंड से अब भी बात करते हो?
हाँ।
भले ही उनके दूसरे बॉयफ्रेंड से, फिर भी?
कुछ की तो शादी भी हो चुकी है।
तो क्या तुम्हें जलन नहीं होती?
अब इस दुनिया की सारी लड़कियां तो मेरे लिए बनी नहीं है ना निकी। वो उनकी लाइफ है and I respect that.
कसैको मुखबाट मेरो बारेमा नराम्रो कुरा सुन्नुभयो भने बुझ्नुस् कि कुनै बेला उनीहरूको लागि पनि राम्रो थिएँ म, तर उनीहरूले त्यो कुरा त भन्दैनन्। तपाईँ चाहिँ त्यस्तो नगर्नुहोस्। मान्छे हो, मनमुटाव हुने गर्छ। मनमुटाव भयो भन्दैमा कसैको बारेमा